100को 3 केजी पनि निकै गुलियो छ, मिठो छ भन्दै हुनुहुन्छ है। अब हामी पनि यसबाट आँप लाँदैछौँ।
बोक्रै खाउँ खाउँ जस्तो भयो मलाई।
उता भन्दैछन् भाइले,
हजुर, 150को लानु नि अढाई।
एकदम मिठो आँप छ है भन्दै हुनुहुन्छ है।
150को अढाई किलो, 100को 3 किलो, 150को अढाई।
ल, सन्तोष सरले चाखिसक्नु भएको छ। यो आँप चाहिँ अब हामी खरिद गर्नु होला, आएर लानु होला। यो सस्तो आँप, सजिलो आँप है।
सरलाई पनि दिन्छु ल,
खाएँ त मैले,
यो पनि लिनु न
झोला छ, झोलामा हाल्नु। हजुर, 100को लाँदा 1.5 किलो, 150को लाँदा चाहिँ अढाई।
सर, यो पनि लिनु, यो मिठो रहेछ, यो मिठो रहेछ यार।
मिठो आँप छ यो है। यो बोक्रा, ल आँप दामी रे।
100मा 3 केजी।
100मा 3 केजी।
ओहो, अत्यन्तै सस्तो, अहिलेसम्मकै नेपालकै सस्तो।
यो भाइले धेरै बिजनेस गर्छ जस्तो छ।
यो चाहिँ नेपालकै सस्तो होइन,
यता
नेपालमै सस्तो आँप होला सायद।
नेपालमै सस्तो आँप
हो, 100को 3 केजी भनेपछि त अब हामी लाँदैछौँ है। भाइले चाहिँ नै बेचिरहेछन् यो बिर्ता बजारमा।
कोयासम्म मैले छोडिनँ भनेपछि यो मिठो छ,
3 केजी पुग्दैन, अढाई केजी मात्रै पुग्यो। अझै खानु
ल, यो आँप चाहिँ एकदम सन्तोष सरले चाख्नु भएको छ।
मिठो रहेछ यो आँप। 3 केजी यो भाउ बढाउँछ होला यार, मिठो छ भनेर यो भाइ।
भाउ किन बढाउनु?
ए
भाउ बढाउनु भएको बिहानदेखि बढाइहाल्छ।
घाँटी दुखिरहेको थियो यार, कुनै आँप खाइयो।
राम्रो भयो है। ल आउनु होला। 3 केजीको आँप चाहिँ यो चाहिँ हो, 100को 3 केजी है।
यो आँप मिठै हो।
सस्तो छ, कहाँ आउनुहुन्छ आएर लानु। बिर्ता बजारमा यस्तो सस्तो आँपहरू पाइन्छ। यसरी यो बिर्ता बजारको यो पुलदेखि यतापट्टि यतापट्टि पुलकै
100मा 3 किलो, 100मा 3 किलो, 100मा 3 किलो आँप आयो ल।
म यो फालेर आउँछु ल, हो त दिनु सर।
छेउमा यो पुरानो छैन हुनु जाउँ।
होइन